एक पटकको कुरा हो, जंगलमा ठूलो आँधी आयो। बिहान जब घाम उदाउँदै थियो, तुवालो हट्दै गर्दा सुनौलो घाम जंगलभरि फैलिन थाल्यो। तर त्यो सुन्दर बिहान केही उदास थियो। जंगलको बीचमा उभिएको एक विशाल पुरानो रुख आँधीमा भाँचिएको थियो। त्यो रुख यति ठूलो थियो कि धेरै जनावरहरूले त्यसलाई आफ्नो घर बनाएका थिए। अहिले त्यो रुख भुइँमा लडिरहेको थियो। वरिपरि टुक्रिएको हाँगाबिङ्गा र पातहरू छरिएका थिए। सानातिना जनावरहरू, लोखर्के, चरा, बाँदरहरू भाँचिएको रुखको वरिपरि जम्मा भएका थिए। उनीहरूका अनुहारमा चिन्ता थियो। उनीहरूको घर गुमेको थियो र कसैले के गर्ने भनेर थाहा पाएका थिएनन्। त्यही बेला बाँदर र मृगहरूको बीचमा बहस सुरु भयो। मृगहरू भन्छन्, "हामी यो काठ प्रयोग गरेर नयाँ घर बनाउँछौँ।" बाँदरहरू भन्छन्, "तर यो हाम्रो भाग हो।" विवाद बढ्दै जान्छ। सबैको नजर त्यतिखेर फरिन्छ जब शेरबहादुर बाघ शान्त रूपमा त्यहाँ आइपुग्छ। ऊ राजसी रूपमा हिँड्दै भीडभाडको बीचमा आइपुग्छ, आँखा भरिएका तर सहानुभूतिपूर्ण। शेरबहादुर भन्छ, "यो रुख केवल काठ होइन, यो हाम्रो स्मृति हो। हामीसँग मिलेर काम गर्ने शक्ति छ।" उसले सबैलाई सम्झाउँछ कि यो रुख कहिल्यै कुनै एउटाको थिएन। यहाँ सबैले खेल खेलेका थिए, गुँड बनाएका थिए र चाडपर्व मनाएका थिए। शेरबहादुरको सल्लाह अनुसार सबै जनावरहरू मिलेर काम गर्न सुरु गर्छन्। बाँदरहरूले लहरा ल्याउँछन्, मृगहरूले काठ उठाउँछन्, चराहरूले गुँडको सजावट गर्छन्। सबै मिलेर नयाँ घरहरू बनाउन थाल्छन्। धेरै दिनको मेहनतपछि जंगलमा फेरि जीवन फर्किन्छ। नयाँ घरहरू तयार हुन्छन्। जनावरहरूको अनुहारमा खुसी छ। शेरबहादुर एउटा सानो फूल भाँचिएको रुखको जरामा राख्छ। सबै जनावरहरू मौन श्रद्धाञ्जली दिन भेला हुन्छन्। त्यो क्षण भावुक थियो, तर आशाले भरिएको। अन्तिम दृश्यमा जंगल शान्त छ। नयाँ पातहरू भाँचिएको रुखको टुण्डाबाट उम्रिएका छन्। घाम झुल्किरहेको छ। शेरबहादुर टाढाबाट मुस्कुराउँदै हेर्छ। पर्दामा एउटा सन्देश देखा पर्छ: सँगै बनाएको कुरा सधैँ रहिरहन्छ।